कतिपय बेलामा आनन्द आइरहेको छ। तपाईहरुलाई बजेट दिइयो, सुत्ने खाने चाहिँ 800 दिँदाखेरि 800मा चाहिँ गाडी चढ्ने कि खाने कि सुत्ने कि भन्ने पिर तपाईहरुलाई छ। यही कुरा सांसदहरूले संसदमा नै बोलेका हुन् कि 1500 दिन्छन्, 2000 दिन्छन् दिनको। त्यही 1500 2000ले सांसद जस्तो मान्छे अलिकति राम्रै झन्डावाला गाडीमा गइसकेपछि राम्रै होटलमा बस्नु पर्यो, उसँग जोडिएका ड्राइभरदेखि लिएर अरूलाई पनि पाल्न पर्यो। अलिक कम भयो भन्दाखेरि ल हेर यिनलाई खान नपुगेको फेरि पैसाका कुरा गरे भनेर फेरि हामीले भनिरहेका हुन्छौँ। कतिपय फेरि अहिले तपाईँहरूले समस्या भोगेपछि मलाई लाग्छ त्यहाँ त्यस्ता कुरा आवाज आयो भने बढी आलोचनात्मक, बढी तपाईँहरूका चाहिँ अब व्यङ्ग्यबाणहरू अझ कम हुँदै जान्छ भन्ने मलाई लाग्छ। अर्को कुरा के छ त भन्दाखेरि त्यो म पनि लेखा समितिको सभापति हुँदाखेरि मन्त्रीहरूले 150 लिटर तेल पाउँथे, 150 लिटरले पुग्थेन, नलिनुहोस् भनियो। महालेखा परीक्षकको कार्यालयबाट महालेखा परीक्षक आउनुभयो, उहाँले के भन्नु, तपाईँले लिने हो भने एनमै राख्नुहोस् भन्नुभयो। अब त्यतिखेरको सरकार 150लाई 350 गरौँ, फेरि खेद्छन्, नगरौँ, त्यो तेल दिनु नदिनु एउटै छ। त्यस्तो प्रकारको समस्या हाम्रो चाहिँ आर्थिक सङ्कट भएका कारणले पनि होला। र कतिपय कुराहरू मैले अमृतजीसँग भन्दै थिएँ, लेखेको कुरा उही छ, एउटा सचिवले एक तरिकाले व्याख्या गर्छ, अर्को सचिवले अर्को तरिकाले व्याख्या गर्छ। यहीँ उदाहरणका लागि पत्रकार महासङ्घको भवन बनाउने भनेर मैले लाग्छ त्यतिखेर बजेट बनाउने र 6वटा पत्रकार महासङ्घको भवन बनाउने भन्ने कुरामा पैसा हालेको 10-10 लाख। अब प्रदेश मामिला मन्त्रालयको एकजना सचिव हुनुहुन्थ्यो, उहाँले के भन्नुभयो त भन्दाखेरि त्यो पत्रकार महासङ्घकै नाममा लाल पूर्जा नभएका ठाउँमा हामीले लगानी गर्न पाइँदैन, लगानी गर्न हुँदैन भनेर कामै गर्न दिनु भएन, धेरै लामो समयसम्म रोकियो। अनि मैले के भने त यसको सभाको क्रियाकलापहरू अझ व्यवस्थित, अझ मर्यादित, अझ परिष्कृत हुनका निम्ति भिजनका लागि डिभोटेड भए त्यस्ता मान्छेहरूका इतिहासहरू अगाडि ल्याइदिने हो भने नयाँ पुस्ताका चाहिँ युवक पत्रकारिता, युवा युवती पत्रकारितालाई आदर्शको पत्रकारिता गर्न हुने रहेछ, गरेका रहेछन् हिजोका अग्रजले भन्ने प्रकारको अभिप्रेरणा दिने खालका त्यस्ता न्युजहरू आउन आवश्यक छ जस्तो मलाई लाग्छ। रह्यो अहिले बजेट खर्चका कुरा।